आफै कर्णाली प्रदेशबाट बिलोङ गर्नुहुन्छ। कर्णाली प्रदेशबाट बिलोङ गरिरहँदा कता कता कर्णालीलाई पछाडि पारिएको हो कि जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
म स्वाभाविक हिसाबले विद्रोही चेत बोक्ने मान्छे हो। म कर्णाली जन्मिनुको नाताले मैले प्राउड फिल गरिरहेको छु। म घमण्ड गर्छु कि यो देशका सबै मतलब प्रादेशिक संरचनाहरूमध्ये समृद्ध मेरो कर्णाली हो, अर्थात् भर्जिन यदि कुनै ल्यान्ड छ भने त्यो कर्णाली हो भन्ने मेरो दाबी छ।
हो, कर्णाली हो।
आज कर्णालीलाई एउटा परिभाषा गरिएको छ, यस्तो चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ, गरिबहरूको प्रदेश, मतलब बिरामीहरूको प्रदेश, मानव अभावको प्रदेश। साँच्चै त्यो कर्णाली हो? कर्णालीको तपाईँ आज तपाईँलाई म भनौँ, तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने नि, कर्णाली विश्वको सबैभन्दा महँगो जडीबुटी पाउने, त्यो यार्सा गुम्बा पाउने प्रदेश कर्णाली प्रदेश हो। त्यति मात्रै होइन, विश्वको सबैभन्दा महँगो धातुहरू त्यो टुर्मालिनदेखि लिएर काइनाइटहरू पाउने प्रदेश कर्णाली प्रदेश हो।
तर पनि त्यहीँको जनता अहिले पनि पोभर्टीभन्दा तलको जीवनस्तर बिताउन बाध्य भइराखेका छन्।
हो, स्वाभाविक हिसाबले हाम्रो विद्रोह यहीँनिर भयो। हाम्रो विद्रोह के हो भने आज कर्णालीको गरिबी घटाउनका लागि, कर्णालीका मान्छेको जीवनस्तर बदल्नका लागि हामीले त्यही कारणले नै राजनीति रोजेको हो नि,
अनि तपाईँलाई अर्को कुरा पनि के लाग्छ, कर्णालीको जनताहरूलाई खाद्यको चामल पठाउँदैमा कर्णालीको पोभर्टी नष्ट हुन्छ त?
होइन? त्यो त हामीले कर्णालीमाथि अपमान गरेको भन्ने मेरो बुझाइ छ।
नो। हो।
हामी हेलिकप्टरबाट, अन्य सवारी साधनको माध्यमबाट हामीले के गर्छौँ भने विभिन्न चाहिँ एडबाट हामीले कर्णालीलाई चामल बाँड्छौँ, तर त्यहाँको जे ओरिजिन, त्यहाँको कागुन हो, त्यहाँको चिनो हो, त्यहाँको स्थानीय उत्पादन मकै, गहुँ, धान, फापर, कोदो, त्यो सबै हामीले सहर ल्याएर सहरका मान्छेहरूलाई स्वस्थ बनाइराखेका छौँ। कर्णालीका मान्छेलाई हामीले रोग बाँडिरहेका छौँ।
वितरण बाँडिरहेका छौँ।
यसको विरुद्धमा हामीले ब्याक टु नेचर, मेरो कुरा के छ भने हामी फेरि प्राकृतिक जीवन बाँच्नुपर्छ भन्ने कुरा मेरो कर्णालीलाई त्यो बाटोतर्फ अगाडि बढाउनु पर्नेछ। त्यसको दायित्व जिम्मा हामीले लिन्छौँ र लिएका पनि छौँ।
ओके।
मलाई लाग्छ अब हामी फेरि पनि यताबाट राजधानीबाट अर्थात् कुनै सङ्घ संस्थाहरूले दिएका चामल खाएर कर्णालीको भोक चाहिँ मेटिँदैन, यसमा चाहिँ म क्लियर छु।
मेटिँदैन। त्यही त, यति हजुरले कुरा गरेको एकदमै मलाई चित्त बुझेको कुरालाई एक बोरा चामल दिएर हामीले त्यहाँका जनताको अपमान गरिरहेका छौँ, किनकि कर्णालीमा आफै त्यत्रो क्षमता छ कि त्यसले पुरा आधी नेपाल पालिदिन सक्छ, यदि हामीले त्यसको ट्रु पोटेन्सियललाई बुझिदिने हो र त्यही अनुसारले हामीले काम गरिदिने हो भनेदेखि।
अवश्य पनि मलाई थाहा छ, म एउटा सामान्य कृषक परिवारको मान्छे, म कक्षा 1 देखि म 10 कक्षासम्म पढ्दासम्म 10 वर्ष, त्यसपछि मैले ब्याचलर पास गर्दासम्म, त्यहाँबाट स्नातक पास गर्दासम्म मैले मेरो घरको उत्पादन खाएर मैले पढेको, बढेको, हुर्केको। मैले किनेको भनेको मलाई स्मरण छ, मैले किनेको भनेको त्यति बेला दुईवटा कुरा किनेको। एउटा कुरा हामीले के किन्न पर्थ्यो भने खालि त्यो चाहिँ मट्टीतेल किन्नु पर्थ्यो, त्यो पढ्नका लागि, टुकी बाल्नका लागि, मलाई त्यति कुरा स्मरण छ।
मट्टीतेल किन्नु पर्थ्यो टुक्की बाल्नका लागि। हो।
अब अर्को कुरा के थियो भन्नुहुन्छ भने सिलाउनका लागि सियो किन्नु पर्थ्यो।
हो।
अरू सबै हाम्रो शरीरमा लगाउने त्यहाँको स्थानीय उत्पादन थियो, हामीले ओढ्ने ओछ्याउने प्रयोग गर्ने त्यहाँको राडी पाखी र काम्लाहरू थिए, अनि हामीले खाने कुराहरू सबै अर्ग्यानिक, त्यो धान, मकै, गहुँ। अझ म भनौँ हाम्रो बारेकोटबाट त यो हिउँदको समयमा माथि जुम्लाका हाम्रो इष्टमित्र चाहिँ अब सम्बन्ध थियो, जुम्लाका घोडाबेरा तल आउने, जुम्लाका सिमीहरू तल ल्याएर बारेकोटमा छोड्ने, बारेकोटका धानहरू चाहिँ नि उहाँहरूले किनेर लिएर जाने, हाम्रा मकैहरू लिएर जाने, त्यो स्थिति थियो। अधिकांश घरमा हामीले चाहिँ नि किनेर खाएको चाहिँ मलाई थाहा छैन, तर अहिले विडम्बना, अहिले गाउँ गयो कुनै पनि घरमा आफ्नो खेतमा लगाएको चामलको भात खान बडो मुस्किलले पाइनेवाला छ।
विडम्बना। पाइँदैन। हामीले पनि स्मरण गर्न सक्छौँ, त्यति बेलामा थुप्रै जुम्लातिरको व्यक्तिहरू, कर्णाली प्रदेशको माथि माथि भएका व्यक्तिहरू थुप्रै भेडाहरू ल्याएर सिमी बोकेर आउनुहुन्थ्यो, सिमी बोकेर नुन बोकेर जानुहुन्थ्यो कि।
ल्याएर आउनुहुन्थ्यो, जानुहुन्थ्यो
त्यति बेला हामीले उहाँहरूलाई स्वागत गर्थ्यौँ। हाम्रो घर छेउछाउको जङ्गलमा आएर यदि जुम्ली बस्दिने हो भने हामी कुकुर माग्न पाइन्छ भन्थ्यौँ, सबैजना जानुहुन्थ्यो। अब त्यो कल्चर नै रहेन।
र होइन।
मान्छेलाई अब बिस्तारै हाम्रो व्यवस्थाले यस्तो बनाइदियो, भेडा पाल्न अपमानित हुन थाले, विदेश जानुलाई प्राउड फिल गर्न थाले।
हो भनेको यसमा राज्यको एउटा नीति, हामीले कृषकलाई उत्साहित बनाउने हामीले नीति अख्तियार गऱ्यौँ कि गरेनौँ, होइन? स्थानीय उत्पादन बढाउने नीति हामीले अख्तियार गऱ्यौँ कि गरेनौँ? आन्तरिक रोजगारी सिर्जना गर्नेतिर हामी लाग्यौँ कि लागेनौँ?
लाग्यौँ कि लागेनौँ?
मुख्य प्रश्नहरू यो हो। अब तपाईँले भनेको जस्तो एक वर्षभरिमा मान्छेले मेहनत गरेर 6 महिना कटाउने उत्पादन हुँदैन, भने मान्छे नविदेशिएर
विकल्प केही छैन।
के विकल्प हुनसक्छ? तसर्थ हामीले उत्पादन बढाउने रणनीति अख्तियार गरेनौँ, स्थानीय रैथाने बालीको चाहिँ प्रमोसन गरेनौँ हामीले। अझ त म एउटा साँचो अर्थमा के भनौँ भने कर्णाली मागी खाने भाँडो होइन, कर्णाली समृद्धिको आधार हो, यो मुलुकको समृद्धिको आधार हो।
हो। हो।
तसर्थ एउटा कुरा क्लियर के भयो हुन्छ भने यदि यो मुलुक निर्माणको चिन्ता यदि कसैलाई छ भने र यो मुलुक बनाउनुपर्छ भन्ने लाग्छ भने कर्णालीको रिसोर्स प्रयोग गरे हुन्छ कि। म यति मात्रै भन्न चाहन्छु, कर्णालीमा भएका जडीबुटीहरूको प्रयोगले मात्रै पनि कर्णालीमा भएको हेर्नुहोस् त, त्यो हुम्ला कर्णाली, मुगु कर्णाली, तिला, ठुलीभेरी, सानीभेरीबाट उत्पादित हुन सक्ने विद्युत क्षमता कति होला, त्यहाँको चाहिँ त्यत्रो चाहिँ वनस्पतिजन्य वस्तुहरू कति होलान् होइन, त्यहाँको चाहिँ काइनाइटको आफैमा अब त्यो त सम्भावनै सम्भावना छ नि, जहाँ कुनै पनि हिसाबले कुनै पनि एङ्गलबाट तपाईँले कर्णालीलाई हेर्नुभयो भने अभावको कर्णाली होइन, गरिबीको कर्णाली होइन, सम्पन्नताको कर्णाली देख्नुहुन्छ।
हो। कति होला? कति होला? कर्णाली नदी आफैमा। अहिले हामी कर्णालीबाट बिलोङ गर्दै गर्दाखेरि पनि I'm from Karnali प्रदेश भनेर इन्ट्रोड्युस गर्नलाई हामीले लजाउनु पर्ने अवस्था छ। वास्तवमा यसमा हामीले गर्व गर्नुपर्ने अवस्था हुनुपर्ने थियो नि त आखिरमा त।
हो, मलाई गर्व लाग्छ म कर्णाली प्रदेशमा जन्मिएका कारणले, म कर्णालीवासी भएका कारणले मलाई ढुक्कले म यार्सा गुम्बा पाइने जिल्ला वरपरको मान्छे हो, म काइनाइट टुर्मालिन पाइने जिल्लाको वरपरको मान्छे हो, म थुप्रै बहुमूल्य धातुहरू पाइने जिल्लाको वरपरको मान्छे हो, थुप्रै प्राकृतिक रिसोर्सहरू जो एकदम चाहिँ बाह्रै मास निरन्तर बगिरहने चाहिँ नदी नालाको वरपर बस्ने मान्छे हो भनेर
हो। जो व्यक्तिहरूले जाजरकोटलाई अथवा त्यसैसँग रिलेटेड जिल्लाहरूलाई झाडापखालाको जिल्ला भनेर चिन्नुहुन्छ, एउटा मलाई रमाइलो इन्सिडेन्ट भन्ने या लज्जास्पद भन्ने, विडम्बना भन्ने, काठमाडौँ आइरहँदाखेरि 2071 मा म काठमाडौँ आएँ। आइरहँदाखेरि वेयर are you from कसैले सोधे तपाईँ कहाँ, तपाईँ घर कहाँ भन्दाखेरि जाजरकोट कसैलाई याद नहुने, उहाँहरूलाई याद एउटा रहने रहेछ झाडापखालाको जिल्ला भनेर। यस्तो व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ, कसरी इन्ट्रोड्युस गराउन चाहनुहुन्छ हजुरले आफ्नो जन्मस्थान अथवा?
होइन। अब म त उहाँहरूको मनोदशाप्रति धन्यवाद भन्न बाहेक अरू केही पनि म के भन्न सक्छु र। मलाई लाग्छ विश्व दुनियाँले कालाजार, हैजा, निमोनिया होइन, थुप्रै प्रकृतिका रोगहरूसँग त लड्नु पर्यो नि। यसो भनिरहँदा जाजरकोटलाई झाडापखालाको जिल्ला भनिरहँदा अस्ति चाहिँ भर्खरै चाहिँ कोभिड महामारीको कुरा गर्ने हो भने मलाई लाग्छ को अछुतो रह्यो, त्यसले न सहर भन्यो न गाउँ भन्यो
कोही पनि अशुद्ध रहेन, न भन्यो, न विकसित ठाउँ भन्यो, न अविकसित ठाउँ भन्यो, होइन?
न, अनि कोही पनि मुक्त हुँदो रहेछ नि त वास्तवमा
सबैभन्दा समृद्ध राष्ट्र के अरे स्वास्थ्यको हिसाबले सबैभन्दा समृद्ध राष्ट्र इटली मानिन्थ्यो, त्यहीँ धेरै भयो।
मानिन्थ्यो। आखिर एउटा रोगलाई लिएर, एउटा सरुवा रोगलाई लिएर, एउटा परिस्थितिलाई लिएर त्यसका आधारमा टिप्पणी गर्ने कुरा त उहाँहरूको दरिद्र बाहेक हामी के भन्न सक्छौँ र।
हामीले कर्णालीलाई समृद्ध बनाउनका लागि के कुरामा सरकारले अथवा सबैजनाले फोकस्ड भइदियो भने कर्णालीले चाहिँ धेरै समृद्ध एउटा बाटो रोज्न सक्थ्यो जस्तो लाग्छ।
मलाई एउटा विश्वास छ, कर्णाली बनाउने कर्णालीका मान्छेहरूले नै हो। पहिलो कुरा, पहिलो दायित्व कर्णाली, हामी कर्णालीवासीहरूमाथि छ कर्णाली बनाउने। दोस्रो कुरा राज्यले अख्तियार गरेको सन्तुलित विकास नीति हो। राज्य भनेको गार्जेन हो, अभिभावक हो सरकार भनेको। त्यो सरकारले सन्तुलित नीति मात्रै अख्तियार गर्यो र कर्णालीका सम्भाव्यताहरूको पहिचान गरेर त्यसको उत्खनन विकासमा लाग्यो भने, मैले भने नि कर्णालीमा के गरे कर्णाली समृद्ध हुन्छ भन्ने भन्दा पनि कर्णालीमा भएका प्रचुर सम्भावनाहरू जो खानीजन्य कुराहरू छन्, जो जडीबुटीहरू छन्, जे जल सम्पदाहरू छ, जे वनस्पतिहरू छ र जुन भूमि छ, त्यसको उपयोग गर्न मात्रै सकियो भने त्यहाँको पशुपालनदेखि लिएर फलफुलदेखि लिएर त्यसको प्रवर्धन, विकास र वितरणमा मात्रै ध्यान दिन सकियो भने कर्णालीको भविष्य बोक्दैन त्यसले त।
हो।
त्यसले त सिङ्गो यो राष्ट्रको भविष्य मलाई लाग्छ निर्माणको आधार कर्णाली बन्न सक्छ।
पुरा राष्ट्रको भविष्य बोक्छ।
त्यसतर्फ नलागेकोमा त मलाई अहिले हतार, मलाई चाहिँ धेरै म दुखी छैन, किनभने धन्न मेरो प्रदेश, मेरो कर्णाली अहिले पनि भर्जिन छ नि।
हजुर।